आयोग बन्दैदेखि मलाई लाग्छ जनजातिको अधिकार उल्लङ्घन हुने स्थिति छ। मैले अब आयोगको बारेमा भने सामान्य टिप्पणी, मेरो मूल विषय चाहिँ यो संविधान निर्माण प्रक्रियामा जुन अहिले विभिन्न कानुनहरू बन्दैछ, त्यो कानुनमा हाम्रो आदिवासी जनजातिहरूको अधिकार कसरी सुनिश्चित हुँदैछ वा हनन हुँदैछ त्यसको बारेमा मेरो खास प्रस्तुति हो। हामीले यहाँ माननीय सभासदजीहरू हामीसँग हुनुहुन्छ, यो कानुन मन्त्रालयबाट संविधान कार्यान्वयन योजना कार्ययोजना संसदमा प्रस्तुत भएको छ र त्यो यद्यपि छलफल होला, पास होला र त्यो फाइनल हुने क्रममै छ, यसलाई अहिले फाइनलै भन्न सक्ने स्थिति होइन। र पनि त्यो कार्यान्वयन योजनामा चाहिँ के देखिन्छ भने प्रदेशहरूको स्थापना, विभिन्न सङ्घीय तहहरूको स्थापना गर्ने क्रममा प्रदेशको स्थापना, त्यसै गरी स्थानीय तहको स्थापना, जसमा अब सङ्घीय आयोग एउटा स्थानीय तहको क्षेत्र निर्धारण सम्बन्धी एउटा सङ्घीय आयोग गठन भएको छ र त्यसले आफ्नो काम पनि गरिरहेको छ। त्यसै गरी राज्यका विभिन्न निकायहरूको स्थापना, त्यसमा टाइमलाइन तोकिएको छ। त्यसै गरी संवैधानिक आयोगहरू जुन यो अब आदिवासी जनजाति आयोग पनि त्यसैभित्र पर्यो, थारू आयोग पनि त्यसैभित्र पर्यो, ती आयोगहरू यो असोजभित्र स्थापना गरिसक्ने है भनेर त्यो खालको योजना पनि छ। अब विभिन्न अदालतहरू, हाइकोर्टहरू स्थापना गर्ने कुरो छँदै नै छ र ती सबै गर्नका लागि कानुन निर्माण त्यसको प्रमुख एउटा पाटो हो। यो कानुनी राजमा कानुन निर्माण नगरिकन कुनै पनि त्यस्ता संस्थाहरूदेखि लिएर कुनै पनि कुरो त्यसरी स्थापना हुन सक्दैन र त्यसको लागि कानुन नै चाहिन्छ। र कानुन मन्त्रालयले चाहिँ के गर्यो भने थुप्रै अहिले अब हामी नयाँ संविधान आइसकेपछि कतिवटा कानुन चाहिन्छ, कुन कुन विषयमा कानुन चाहिन्छ भनेर एउटा विभिन्न विषयहरू पहिचान गरेको छ। लगभग 138वटा कानुनहरू बनाउने भन्ने कुरो त्यहाँ छ र त्योभन्दा बढी पनि हुनसक्छ, त्यो एउटा प्रारम्भिक अध्ययन मात्रै हो। र ती सबै कानुनहरू हाम्रो यो सङ्घीय संसद बनिसकेको एक वर्षभित्रमा यदि कानुनहरू बनेन भने संविधानसँग बाझिएका सबै कानुनहरू निष्क्रिय हुन्छ है भनेर पनि संविधानले बोलिदिएको स्थिति छ। त्यसकारण कानुनहरू अलिक छिटै बनाउनु पर्ने, हतारिनु पर्ने स्थिति पनि त्यहाँ देखिएको छ। र हामी वास्तवमा जनजातिहरूका यो जायज सवालहरू जति पनि छन्, हामी कहाँनिर चुक्दछौँ भने मैले मेरो अहिलेसम्मको मेरो जीवनको अध्ययन हेर्दाखेरि हामी कानुनमै बढी चुक्दो रहेछौँ कि हाम्रा सवालहरू, हाम्रा मागहरू एकदमै जायज हुन्छन्, तर त्यो कसरी किन होइन, एउटा कानुन बनाउने बित्तिकै त्यहाँ हामी चुक्ने स्थिति हुँदो रहेछ। त्यसकारण हामी त्यहाँ अलिकति बढी नै चनाखो भएर हेर्नुपर्ने स्थिति छ। कानुन वास्तवमा यो कुनै पनि हाम्रा सवालहरू के अरे कतिपय विषयहरू संविधानमा राख्नुपर्छ, संविधानपछि कतिपय कुराहरू कानुनमा आउँछ, ऐनहरूमा आउँछ, त्यसपछि कतिपय कुराहरू नियमहरूमा आउँछ र त्यसको जुन हायरार्की छ त्यो हायरार्की अनुसार हामी जाने हो भने संविधानले कतिपय विषयहरू हाम्रो